नोकरी जान्छ जाँदैन, तलब रोकिन्छ रोकिँदैन, यो लिगल इस्यु हो। हामी त्यो भित्र, अनि यो लिगल हो कि इलिगल हो, यो प्रोसेस फलो भयो कि भएन, यो कोर्टभित्रको लडाइँ हो, त्यो लड्नेछौँ। तर यो ठुलो लडाइँ चाहिँ यहाँ बाहिर छ। जुन किसिमले आज विभिन्न सोसियल मिडियामा जुन किसिमले सम्पूर्ण शिक्षकहरूलाई लान्छना लगाएर कोर्टले कुनै निर्णय नदिकन सबजुडिस म्याटरमा पहिल्यै मिडिया ट्रायल गराएर अनि कतिपय व्यक्तिहरूले आफ्नो निज स्वार्थका लागि हो कि यो भेस्टेड प्रोपागन्डालाई अगाडि बढाउनको निम्ति मिडिया ट्रायलहरू गरिरहेका छन्। अनि हामीलाई भान भयो अब लिगल ब्याटल हामी कोर्टभित्र नै लड्छौँ। अनि यो जुन किसिमले यसरी सम्पूर्ण शिक्षकहरूलाई यसरी अमानवीय तरिकाले यसरी हेला होचो गर्ने काम हुँदैछ, किसिम भन्ने काम हुँदैछ, यसको जवाब हामी यसरी फेसबुक मार्फत, तपाईँहरूको मिडिया मार्फत हामी यसरी बाहिर कतिवटा कुराहरू, फ्याक्ट्सहरू तपाईँहरू साधारण जनतालाई मलाई लाग्छ राख्नु म आज बाध्य भएँ। सम्पूर्ण जनसाधारणलाई आज म एउटा अपिल गर्न चाहन्छु, पहाडको सम्पूर्ण युवाहरूलाई, होला कतिलाई मैले बोलेको मन पर्ला, मेरो व्यक्तित्व मन पर्ला, मेरो व्यक्तित्व मन नपर्ला, मेरो पोलिटिकल एफिलिएसन मन पर्ला नपर्ला, त्यो सबै कुरालाई पन्साएर म एक दुईवटा तथ्य तपाईँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु। र यो तथ्य एकदमै गम्भीर छ, जुन कुरा आजसम्म यसरी विभिन्न किसिमको फेक नचाहिँदो प्रोपागन्डा सोचेर सम्झेर साजिस गरेर नचाहिँदो प्रोपागन्डा बाहिर फैलाएर जुन यो वास्तविक तथ्य चाहिँ जनता समक्ष यहाँनिर यसले आउनु दिएको छैन आजसम्म। तपाईँहरूलाई थाहा छ जुन चाहिँ केस कलकत्ता न्यायालयमा रेजिस्टर्ड छ, Jasimuddin Mandal and versus others, Jasimuddin Mandal versus others, यो केस हो। अब जसमुद्दिन मण्डल कहाँको? जसमुद्दिन मण्डल एन्ड अदर्स भनिसकेपछि जसमुद्दिन मण्डल रिम्बिकको हो कि झोलुङको हो कि 43 नम्बर समष्टिको हो कि बिजनबारीको हो कि दार्जिलिङ बजारको हो कि तोदे ताङटाको हो कि जसमुद्दिन मण्डल कहाँको? अनि जसमुद्दिन मण्डलले के भनेर केस गरेको छ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट, यो केस आज जिटिए अनि जिटिए हार्यो भने, यो भर्सेस जिटिए लगाएको हार्यो भने स्थिति के हुन्छ भने जसिमुद्दिन मण्डलले के भनेको छ भन्दाखेरि Jasimuddin Mandal son of Kalamuddin Mandal residing at Chhota Chopia Purbara Paschim Chhotapuriya police station Hansakhali district Nadia, Nadia जिल्लाको मान्छे, साउथ बेङ्गलको मान्छे। र उहाँले के भनेको छ भन्दाखेरि एक नम्बर उहाँको नाम छ, पेज नम्बर 7 मा, यो सबैलाई अध्ययन गर्नुहोस् तपाईँहरूले, पेज नम्बर 7 मा भनेको छ, यहाँनिर क्लियरली उहाँले मेन्सन गरेको छ कि मैले पनि जिटिए क्षेत्रमा हुने के अरे टिचर अपोइन्टमेन्टमा मैले पनि त्यहाँनिर इक्जाम बस्नु पाएर मैले पनि त्यहाँनिर नोकरी पाउने चाहिँ मेरो पनि अधिकार हो भनेर केस गरिएको छ। अनि यो केस जित्यो भने के हुन्छ भन्दाखेरि यो बुझ्नुपर्छ, त्यहाँदेखि उसो सम्पूर्ण बङ्गालको मान्छेले पहाडको भ्याकेन्सीमा बङ्गालको मान्छेहरूले दार्जिलिङ पहाडदेखि बाहिरको मान्छेहरूले पहाडको दार्जिलिङको के अरे स्कुलमा टिचरको नोकरी गर्नु पाउँछ। त्यसो भयो भने के भयो, जुन 2000 तपाईँहरूले जुन पहिला जुन हाम्रो आमा बाबुले 86 को आन्दोलन किन लडेको, 2007 को आन्दोलन किन लडेको, हामीमाथि के अरे हेला होचो भयो, यहाँको ग्रुप सी र ग्रुप डी को पोस्टमा पनि तर बङ्गालबाटै मान्छे आएर एपोइन्टमेन्ट गर्यो भनेर ठुलो जनगुनासो थियो मान्छेको। तर अब त्यो यहाँ खोलिँदैछ यो रिट पिटिसन, यो जिटिए हार्नु भनेको सम्पूर्ण बङ्गालको मान्छेले आएर पहाडको युवाहरू वञ्चित हुनु हो। किनभने तपाईँहरूले यो जुन चाहिँ यो कलकत्ताका मान्छे, के अरे मालदाको मान्छे, तल यो के अरे शान्तिनिकेतन छेउछाउको मान्छेलाई तपाईँले हामीले जुन किसिमले हामी इकोनोमिकली सोसियली ब्याकवर्ड छौँ, हामीले कम्पिट गर्नु सक्छौँ होला? 300 वर्ष अगाडि नोबल प्राइज पाउने जातिलाई हामीले के अरे उनीहरूसँग इक्जाममा कम्पिट गर्न सक्छौँ होला? याद गर्नुहोस् तपाईँले 2003 मा एसएससी सदस्य सुभाष घिसिङले यही कारणले रोकेका थिए। अनि वर्तमानमा हेर्नुहोस् यो ठुलो षड्यन्त्र किन चलिरहेको छ, ठुलो षड्यन्त्र हुँदैछ हेर्नुहोस्। जब जब कुनै पनि के अरे राजनीति मार्फत सत्ता मार्फत गर्नु सकेन भने कोर्ट मार्फत पनि कतिपय निर्णयहरू गराएर यहाँनिर आफ्नो के अरे इन्ट्रेस्ट यहाँनिर कायम गर्ने प्रथा तपाईँहरूलाई थाहा छ। र यो पनि एउटा हेर्नुहोस्, अनि यो केस गर्ने लयर को, आज यो केस गर्ने लयर सिपिएमको एमपी, सिपिएमको एमपी जसले 86मा 1200 मान्छे मार्यो, 2011मा सिप्सुमा निधारमा गोली हान्यो सिपिएमले, त्यो सिपिएमको एमपीले चाहिँ पहाडको हितको लागि फ्री अफ कस्ट मुद्दा गर्छ। आज यो मुद्दा पहाडको हितको लागि भएको हो भने जसिमुद्दिन मण्डललाई किन एक नम्बरमा राखियो? किन अन्य यहाँ मुनि भएका अन्य 14 जना भाइ बहिनीहरू पहाडका छन्, किन उनीहरूलाई मात्रै लिएर मुद्दा गरिएन?
किनभने एउटै इन्टेन्सन हो, दार्जिलिङ बाहिरको मान्छे, कलकत्ता छेउछाउको मान्छे, मण्डल अनि मण्डलको मण्डलीहरू, भट्टाचार्य, च्याटर्जी सबैले काम पाउनु पाओस्, काम पाओस् भन्ने यो ठुलो षड्यन्त्र हो। यो म सम्पूर्ण कानुनविदहरूलाई म अपिल गर्न चाहन्छु, बौद्धिक जमातलाई, युवा दाजुभाइलाई अपिल गर्न चाहन्छु। म यो जुन चाहिँ उहाँहरूको रिट पिटिसनको यो 3-7 नम्बर पेज छ, 7 नम्बर र 8 नम्बर, 6, 7 र 8 नम्बर पेज म फेसबुक पेजमा पनि तपाईँलाई अपलोड गर्न चाहन्छु, मिडियालाई पनि सर्कुलेट गर्न चाहन्छु। यसले गर्दाखेरि तपाईँहरू पढ्नुहोस्, यहाँ पछाडिको षड्यन्त्र, ठुलो षड्यन्त्र लुकेको छ यहाँ पछाडि। यो माथि कसैले बहस गरेको छैन। आज एउटा कुरो याद गर्नुहोस्, आज ओपन कोर्टमा, आज जुन कोर्टमा अब्जर्भेसन हुँदैछ Darjeeling also part of Bengal भनेर, अनि यदि एसएससी एक्ट सब नै दार्जिलिङमा किन लागु हुँदैन भनेर वर्तमान जिटिएले जब जुन एसएससी इक्जाम हुन्छ पहाडमा, त्यसमा पहाडको निम्ति चाहिँ नेपाली ल्याङ्ग्वेज कम्पलसरी अथवा नेपाली ल्याङ्ग्वेज चाहिँ फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज माध्यमिकमा हुनुपर्छ, त्यो क्राइटेरिया राख्नुपर्छ भनेर जिटिएले प्रपोजल पठाएको छ। तर अब यो केस चाहिँ जिटिए हार्यो भने मण्डल र मण्डलको मण्डलीले पनि पाउनुपर्छ भन्ने यो भर्डिक्ट आयो भने चाहिँ एसएससीले त्यो नोटिफिकेसन गर्नु पाउँदैन, किनभने स्ट्यान्डिङ कोर्टको अर्डर हुन्छ। त्यसले गर्दा जुन चाहिँ सर्वहारा रुल अल बेङ्गलमा हुन्छ त्यही नियम दार्जिलिङ पहाडमा पनि लागू गर्नुपर्छ, यसमा नेगेटिभ अर्डर आयो भने। यो ठुलो गहन चिन्ताको विषय छ। हेर्नुहोस् तपाईँहरू के आज जसले पनि हेर्नुहोस्, नोकरी जान्छ जाँदैन, तलब रोकिन्छ रोकिँदैन, यो लिगल इस्यु हो। हामी त्यो भित्र, अनि यो लिगल हो कि इलिगल हो, यो प्रोसेस फलो भयो कि भएन, यो कोर्टभित्रको लडाइँ हो, त्यो लड्नेछौँ। तर यो ठुलो लडाइँ चाहिँ यहाँ बाहिर छ। आज दुई तिनवटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरू छातीमा हात राखेर भन्नु सक्नुहुन्छ कुनै पनि पोलिटिकल मान्छेले, एउटा पोलिटिकल पार्टीको एमपीले, जुन पोलिटिकल पार्टीले 30 वर्ष दार्जिलिङ पहाडमा, बङ्गालमा राज गर्यो, दार्जिलिङ पहाडमा 1214 जना जस्तो मान्छे मारेको छ त्यो सरकारको नेतृत्वमा, त्यो जसले जुन पोलिटिकल के अरे पार्टीको एमपी छ उहाँले पहाडको हितको लागि फोकटेमा यसरी केस गर्छ होला? अनि खालि पहाडेको मात्रै यहाँनिर रिट पिटिसन भएको भए केही पनि थिएन, तर एक के अरे 15 जनामा 15 नम्बरमा नराखेर 1 नम्बरमा किन राख्नु? यसको यो पछाडिको षड्यन्त्र के हो? अनि यहाँ जुन कम गरेको छ, मैले पनि फेयर सेलेक्सन प्रोसेसमा चान्स पाउनुपर्छ भनेर भनिसकेपछि मण्डलले पायो भने मण्डलको मण्डली अरूले पनि सबैले पाउने अधिकार हुन्छ। अनि जब यदि कोर्टको अर्डर बाहिर आयो भने जुन जिटिएले प्रपोजल पठाएको छ स्टेट गभर्मेन्टलाई कि नेपाली ल्याङ्ग्वेज फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज भएको क्यान्डिडेटले मात्रै एसएससी, रिजनल एसएससी जुन अब एसएससी इक्जाम हुँदाखेरि पहाडको शिक्षक हुनुको लागि योग्यतामा एउटा त्यो क्राइटेरिया हाल्नुपर्छ भनेर त्यो पनि हाल्नु सक्दैन। यो केस यदि जिटिए हार्यो भने। यो बृहत विषयहरू चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई समयमा भन्दै जाउँला। एउटा मेरो निवेदन छ, हेर्नुहोस्, सबैलाई म एउटा निवेदन गर्न चाहन्छु। मलाई फेरि भन्दैछु, मलाई यो राजनैतिक वक्तव्य नसम्झिनुहोस्, यो एउटा आज यो केसले गर्दा भनेको पनि नसम्झिनुहोस्। मैले इतिहास, म पनि भोलि इतिहासमा, आज वर्तमान छ भने भोलि इतिहास भएर जान्छौँ हामी सबै। त्यति बेला यो कुराहरू किन राखेन भनेर हामीमा लान्छना आउनु हुँदैन।